भाइ के छ, कता हो?
सब ठिक छ दाइ, होइन? अहिले चाहिँ हामी काठमाडौँदेखि हेटौडा निस्किरहेको छौँ।
हजुर।
तपाईँले देख्न सक्नुहुन्छ यो रोपवे के।
रोपवे, केबुल कार भनौँ अहिलेको।
अहिलेको केबल कार र पहिलाको चाहिँ रोपवे, जुन चाहिँ सिमेन्टको लागि चाहिँ हेटौडादेखि काठमाडौँ लिएर जाने गरिन्थ्यो होइन।
हजुर। हेटौडादेखि काठमाडौँ हो। यहाँ त हिँडिरहेको देखियो है। ए होइन सर, के हिँड्ने रहेछ।
अनि यस्तो चिज है अहिले चाहिँ ठप्प छ कि शमशेरको पालाको यो प्रविधि अहिले झन् 21औँ शताब्दीमा दुनियाँ कहाँ पुगिसक्यो, अझै पनि हाम्रो चाहिँ यो कुराहरू चाहिँ ठिकै छ।
होइन यसो हो।
फेरि पनि यसलाई सुचारू गर्ने हो भने यसलाई चाहिँ एज अ केबल कार, अहिले चाहिँ केबल कार भन्छ होइन, त्यो अनुसारको चाहिँ यसलाई युज गरेर हामीले चाहिँ यहाँ पर्यटकहरू एकदम भित्राउन सकिन्छ कि यति लामो कहाँ हुन्छ भन्नु त।
भनेपछि यति हेटौडादेखि काठमाडौँ यो केबुल कार फेरि यसलाई केबुल कारको परिणत गर्ने।
अनि
हिजो यो सामान ढुवानी गर्ने थियो, सिमेन्ट बोक्न, खास हेटौडा सिमेन्ट बोक्न लागि बनाइएको थियो।
हो, काठमाडौँ
हेटौडा सिमेन्ट काठमाडौँ पुऱ्याएर विकास, काठमाडौँको विकास गर्नलाई। तर विकास प्रेमीहरू थिए पहिला भने अहिलेका मान्छेहरू विकास विरोधी भए जस्तो लाग्छ होइन र?
त्यही त,
विकासको विरोधी होइन। यस्ता चिज
यस्ता चिजहरू सबै पारेर राखिरहेको
यो देशमा हिरा बेच्नु पीडा थियो, अब भएका चिजहरूलाई पनि थन्काउने बानी परेर गाह्रो भयो होइन राजु?
गाह्रो भयो। त्यही त।
यसलाई के गर्नु र? तपाईँको युवाहरूको भनाइमा के गर्दा राम्रो हुन्छ त?
अब त यस्तो हो, त्यो जुन कुरा पहिले बनाइदिइसकेको छ त्यसलाई त हामीले फेरि सुचारू गर्नु पर्यो नि त होइन, फेरि सञ्चालन गर्नु पर्यो कि।
हो, सञ्चालन गर्नु पऱ्यो। जस्तै नेपालको कल कारखाना बन्द र उद्योग बन्दमा यसलाई पहिलो प्राथमिकता राख्दाखेरि पर्यटन सम्बन्धीको राम्रो काम होला जस्तो लाग्छ।
हो, पर्यटन पनि हुन्छ। जस्तो यसलाई चाहिँ हामीले केवल सामानको लागि यस्तो युज गर्न सकियो होइन, अर्को डब्बा बनाइदियो, मान्छेलाई यिनीहरूले दुइटै सामान ढुवानी र मान्छे ढुवानी दुइटै गर्न सकिन्छ।
ठिक छ। सामान त गाडीमा भित्र भए पनि बोल्दैन, मान्छेको त आँखा हुन्छ, हेर्न पनि लाग्छ। सृष्टि दृष्टि फेरि सृष्टि फेरिन्छ भने तपाईँ आकाशबाट होइन, जस्तै हेटौडाबाट काठमाडौँ गएको कल्पना गर्नु न, कस्तो मजा आउँछ।
त्यही त, अनि कस्तो दामी हुन्छ।
हो, त्यही भनाले
त्यसैले ल सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा चाँडोभन्दा चाँडो चाहिँ
अनि हो हामी फेरि फेरि हेटौडाबाट काठमाडौँको केबल कार चढेको देख्न पाऊँ होइन।
केबल कार चाहिँ प्रयोगमा ल्याउनु पर्यो।
हस्, धन्यवाद।
तपाईलाई रन्जु मार्ग भनेको के हो थाहा छ? विश्वकै दोस्रो र दक्षिण एसियाकै पहिलो रन्जु मार्ग अर्थात् रोपवे नेपालमा थियो भन्दा तपाईलाई एकादेशको कथा जस्तो लाग्ला, तर वास्तवमै प्रति घण्टा 2 ट्रक सामान ओसार्ने रोपवे नेपालमै थियो। त्यसो भए विश्वको ऐतिहासिक रन्जु मार्ग कसले बेचेर खायो र कसको इसारामा खाइयो? नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल। आजको भिडियोमा म हेटौँडादेखि काठमाडौँ जोडिने नेपालको ऐतिहासिक रन्जु मार्गको नाली बेली एक एक गरेर खोतल्नेछु। त्यति बेला रोपवेको आवश्यकता किन थियो र अहिले यसको औचित्य के छ, छ कि छैन? यदि छ भने यसलाई किन मासियो? नेपालमा रोपवेको सुरुवात कहिले र के को लागि कसले गर्यो त? आउनुहोस् हेरौँ रोपवेको छोटो इतिहास। कुरा हो सन् 1924 तिरको। त्यति बेला नेपालमा राणा शासन थियो। त्यो बेलाका राणा प्रधानमन्त्री थिए चन्द्र शमशेर। चन्द्र शमशेरलाई काठमाडौँमा एउटा भव्य दरबार र दरबारमा जाने बाटो बनाउनु थियो। जङ्गबहादुरकै पालादेखि बेलायतसित नेपालको सम्बन्ध एकदमै राम्रो थियो। त्यसकारण बेलायतको सहयोगमा हल चोकदेखि ढुङ्गा बोकेर लहेन्चोर ल्याउनको लागि नेपालमा पहिलो रोपवे स्वयम्भूनाथ रोपवे बनाइयो। यसको लम्बाइ जम्मा 4 किलोमिटर मात्र थियो। यसरी हजारौँ मजदुरले गर्ने काम रोपवेले गरेपछि प्रधानमन्त्री धेरै खुसी भए। उनको दिमागमा एउटा आइडिया आयो। उनले सोचे भारतबाट आयात हुने सामान बिना मजदुर काठमाडौँ भित्राउन पाए कस्तो हुन्थ्यो होला भनेर। हो, यही सपना उनले देखेका थिए। त्यति बेला पनि नेपालको मुख्य बन्दरगाह भने अम्लेखगञ्ज नै थियो। वीरगञ्जबाट सामानहरू ढोरसिङसम्म त ट्रकमा आउँथ्यो, तर ढोरसिङबाट मजदुर लगाएर सामानहरू काठमाडौँ ल्याउनु पर्ने हुन्थ्यो। चन्द्र शमशेरले यो समस्याको समाधान गर्न तुरुन्तै अर्को रोपवे बनाउने विचार गरे र फलस्वरूप 1927मा काठमाडौँको मातातीर्थबाट ढोरसिङ जाने 22 किलोमिटर लामो त्रिचन्द्र तारा रोपवेको निर्माण गरे। हो, यही ऐतिहासिक रोपवे नै विश्वकै दोस्रो रोपवे थियो भने दक्षिण एसियाकै पहिलो रोपवे थियो। यो रोपवे 6.8 किलोमिटरको गतिमा प्रति घण्टा 254 किलो सामान बोक्ने गर्दथ्यो। यस प्रकार प्रधानमन्त्री चन्द्र शमशेरले मकवानपुरको ढोरसिङबाट भरिया लाएर भारी बोक्नुपर्ने समस्यालाई जरैबाट उखालेका थिए। दुःख सुख यो रोपवे चलिरहेको थियो। पछि काठमाडौँको आयातलाई यो रोपवेले धान्न सकिरहेको थिएन र त्यसपछि सन् 1964मा त्रिभुवन राजपथ खुलेपछि केही सामान रोड मार्फत र केही सामान रोपवे मार्फत भित्रिन थाल्यो। यसरी ट्रक मार्फत सामान ल्याउँदा रोपवेको तुलनामा धेरै महँगो पर्न गयो। त्यसमाथि बाई रोडको बाटोमा बारम्बार पहिरो जाने र सडक अवरुद्ध हुने भइरहेको थियो। यही समस्याको समाधानको लागि रोपवेको क्षमता र लम्बाइ बढाएर 42 किलोमिटर बनाइयो। अब रोपवेको लाइन ढोरसिङबाट हेटौँडा पुगिसकेको थियो। त्यसकारण यसलाई हेटौँडा काठमाडौँ रोपवे पनि भनिन्छ।
त्यो रोपवे प्रति घण्टा 22 टन सामान बोकेर चल्न सक्थ्यो। सन् 1970 ताका यो रोपवे यति लोकप्रिय भइसकेको थियो कि विश्वले प्रशंसा गरेको थियो। त्यति बेला हेटौँडाबाट काठमाडौँ सामान ल्याउँदा सामानको भाडा जम्मा 34 पैसा पर्थ्यो। एकजना अर्थविदका अनुसार यदि अहिले तारा रोपवे भएको भए वार्षिक 200 करोड बचत हुने बताउँछन्। के भ्रममा नपरौँ भने यो टु लाइन रोपवे भएकोले आउँदा र जाँदा दुवै साइडबाट सामान ओसार्ने तथा लैजाने गर्दथ्यो। सन् 1927मा जन्मिएको तारा रोपवे सन् 1999मा आएर सदाको लागि समाप्त भयो। आखिर किन यस्तो भयो त? नम्बर 1, भारतको बोक्सी आँखा लाग्नु। तारा रोपवे बन्द हुनुको मुख्य कारण थियो भारतको आँखा लाग्नु। त्रिभुवन राजमार्गमा गाडी चलिसकेपछि नेपाललाई तेल बेच्दा कति नाफा हुन्छ भनेर भारतले राम्रोसित स्वाद चाखिसकेको थियो। त्यसकारण नेपालमा गाडीको सङ्ख्या बढाउनु थियो र अत्याधिक तेल खपत हुने बाटो बनाउनु थियो। भारतले तेल त बेच्यो, तर नेपालमा त्यति बेला गाडी कम थिए, सरकारी बस तथा ट्रकहरू मात्र थिए। तर नभन्दै सन् 1994मा सरकारले निजीकरणको नीति ल्यायो। त्यसपछि त के चाहियो, भारतको भुइँमा खुट्टै भएन। नेपाल त गरिब नै थियो, तर माथिल्ला वर्गका नेपाली भने धनी थिए। त्यतिबेला भारतले नेपालका लागि एकदमै सहुलियतमा गाडी भित्र्याउन सकिने नीति बनायो। फलस्वरूप नेपालमा गाडी किन्नेहरूको त लर्को नै लाग्यो। यसरी प्राइभेट गाडीहरू भित्रिएपछि गाडी धेरै र सामान कमको स्थिति आउन थाल्यो। त्यसपछि ट्रक व्यवसायीहरूको आँखामा तारा रोपवे आँखाको तारा नै बन्यो। भनिन्छ त्यति बेलाका कर्मचारीहरूकै ट्रकहरू थिए भनेर। केही लेखका अनुसार रातमा ट्रक मालिकहरूले रोपवेको लाइन काट्न पठाएको पनि पढ्न पाइन्छ। एकातिर ट्रक व्यवसायीहरूको किचलो भने अर्कोतिर भारतको रोपवे बन्द गर्ने मनोवैज्ञानिक दबाब, तैपनि घिसीपिटी रोपवे चलि नै रहेको थियो। जब 1998 आयो त्यति बेला रोपवेमा कसैको ध्यान थिएन। राजाको ध्यान पञ्चायत जोगाउनतिर थियो भने पार्टीको ध्यान पञ्चायत उखेल्नतिर। रोपवेले न त सर्भिसिङ नै पायो न त बजेट नै। तारा रोपवे लथालिङ्ग भयो। नभन्दै 1999मा पञ्चायतको किलो उखलियो। त्यसपछि त के चाहियो, भारतबाट पहिला नै नेताहरूलाई रोपवे कसरी बन्द गर्ने भनेर पाठ पढाएर पठाइसकेको थियो। त्यसकारण सरकारी तवरबाटै बनाउनको साटो कसरी बन्द गर्ने भनेर रणनीति बुन्न लागियो। फलस्वरूप नेपालका सरकारी संस्थानका सामानहरू रोपवेको साटो ट्रकबाट ल्याउन थालियो। यसरी सामग्री ट्रकबाट ल्याउनु भनेको रोपवेको भन्दा ट्रकमा ल्याउँदा सस्तो पर्छ भनेर देखाउनु थियो। पहिलादेखि नै सरकारले रोपवे कसरी बन्द गर्ने भन्ने बहाना खोजिरहेको थियो। नभन्दै 1999मै सब स्टेसनमा एउटा सामान्य प्रविधिक गडबडी आयो। विज्ञका अनुसार त्यो समस्या समाधान गर्न जम्मा 4 लाख लाग्ने बताएका थिए। सरकारलाई जसरी पनि रोपवे बन्द गर्नुपर्ने थियो, मर्मत गर्ने त कुरै आएन। लगातार घाटा मात्र देखाइयो र सन् 2001मा संसदबाटै पारित गरेर सदाको लागि तारा रोपवे बन्द गराइयो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र जाँदा जाँदै सब्सक्राइब पनि गरेर जानुहोला। धन्यवाद।